सिंहदरबारहरू जलेका छन्, न्यायको प्रतिमूर्ति सर्वोच्च अदालत जलेको छ, यतिखेर संरचनाहरू धेरै ध्वस्त भएका छन्। यो बेलामा राज्यको ढुकुटी पनि रित्ताइरहेको अवस्था पनि होला। के साँच्चैकै अब देश एक थरी त भन्छ जेएनजीले लिएको यो परिवर्तनमा देश बन्छ, अर्को थरी भन्छ भग्नावशेष भएको नेपाल खतम भयो भन्ने खालको धारणा पनि आउँछ। के छ तपाईँको यसमा धारणा?
जसले जस्तो एङ्गलले देख्छ त्यस्तै भन्छ, त्यस्तै भन्छ।
हो,
मैले कुनै पनि मान्छे मर्दाखेरि मरो भनेर मरेको दिन म ठिक्क परो भन्न सकिन्छ?
सकिँदैन।
कहिले पर्छ? अनि मर्नु आहा कति राम्रो काम गर भन्न पाइन्छ?
चाहे त्यो दुश्मन बाबु मार्ने दुश्मन, सकिँदैन।
सकिन्छ? शाश्वत सत्य के हो?
सत्य मृत्यु हो,
मृत्यु हो। नमरी बस्नुहुन्छ?
सकिँदैन। यो संसार हुँदैन,
सकिँदैन। होइन, नमरी बस्नुहुन्छ? तपाईँलाई गाडी हात खुट्टा जम्मै गाडीले किचो फटफट गरो, जम्मै चिज काल लिन आइँदैन, ऐया भन्ने शक्ति छ, के होला हालत?
आइँदैन, छ तडपिने त विकल्प केही पनि भएन।
त्यो तडप्या बेला के गर्नुहुन्छ तपाईँ?
मृत्यु नै रोज्नुहोस्, बरु मृत्यु सत्य हो, चाहियो, बोलाउनै बाध्य भइयो।
अनि काल चाहिन्छ कि चाहिँदैन? हो, यसलाई सम्झन सक्नुहुन्छ भने यो अहिलेको क्षति मलाई थाहा छ। मेरो धरोहरहरू यो राज्य बनाउनका लागि यो निर्माणहरू कतिपय भन्छन् त्यो त समातेर लिएर आएर कारवाही गरेर राज्यलाई पो जिम्मा लाउने त, डढाएर सिद्ध्याउने हो भन्छन्। डढाएर सिद्ध्याउने हो भन्ने मान्छेहरूलाई अहिले धानको बिउ किन्न जाँदाखेरि हेर्नुहोस् है, अथवा मकैको बिउ किन्न जाँदाखेरि जनताले खेतमा राख्नुपर्छ नि, 700 रुपियाँ 800 रुपियाँ किलो पर्छ बिउको धान। त्यो बिउबाट फलेर बेच्दाखेरि हामीले चुटेर बेच्ने धान 29 रुपियाँ किलोमा कसैले किन्दैन। ओहो, यो महँगो धान त म ब्याट राख्दिनँ भनौँ भने त्यसले गरेर खान्छ। 700 रुपियाँ किलोको धान ब्याट राख्नु परेन, बिउको धानलाई 700 तिर्नु पऱ्यो कि परेन?
पर्यो,
भयो क्षति, महँगो पऱ्यो, छरेन हो ब्याड। देश बन्यो, देश बन्यो।
बन्यो, बन्छ
We are in ahead 15 years, 50 years.
हो।
हामी अहिले आज म तपाईँसँग 2049 डिसेम्बर 31 तारिकमा छु।
कसरी सर?
हामी 25 वर्षले अगाडि आयौँ।
साँच्चै हो?
यो
कतिपयले त भन्छन् अथवा 20 वर्ष 50 वर्ष पछाडि धकेलियो देश भन्छ त,
विध्वंसले त जसले देख्छ त्यसले भन्छ, मलाई जवाब दिनुहोस्।
भन्ने को हुन् ती त्यसो भए?
होइन, सबैले त्यो विध्वंस त्यहाँ डढ्या देख्छ, त्यो बनाउनु पर्ने खर्च देख्छ, त्यसको हिसाब देख्छ, होइन? त्यही केस देख्दाखेरि जसले खर्च गर्न पर्ने छ, बनाउनु पर्ने छ नि, त्यो घर बनाउनु पर्ने मान्छेले, त्यो घर बनाएको मान्छेले, अहिले घर डढ्या मान्छेले अब त्यस्तै घर बनाउनलाई मलाई यति पैसा लाग्छ, मैले त्यत्रो वर्षसम्म दुःख गरेर यत्रो पैसा हालेर मैले घर बनाएको थिएँ, त्यसले हिसाब गर्छ। अब फेरि मैले कहिले कमाउनु, त्यति कमाउनलाई त मलाई 20 वर्ष लाग्छ, मलाई त 50 वर्ष तल झार्दै भन्छ। उसको आँखाले गलत देखाएको छैन, उसले बोलेको कुरो सही हो, होइन?
सर यो देश हजुर
सुन्नुहोस् अर्को, अनि त्यसपछि गएर उसले त्यो देख्छ। अब त्यही घरमा रङ लाउने ठेकेदारले 1 लाख नाफा देख्छ, त्यही घरलाई सामान बेच्ने मान्छेले मेरो 5 लाखको नाफा देख्छ। अब टेन्डर कति खुल्छ?
यो नि त लजिक त।
अब ठेकेदारहरूले अब त्यसले कमाइ देख्छ त्यहाँ वारवार्ती हो। तर मैले तिनको कमाइ पनि देखेँ होइन, मैले त्यो अर्कोले देख्छ त्यहाँ, ठेकेदारका आँखाले त्यहाँको कमाइ देख्छ, बोधराजका आँखाले के देख्छ थाहा छ?
के देख्छ?
यो वैधानिक सामन्तवाद शेरचन्द ओलीको सिन्डिकेट यति नडरेको भए कसरी फालिन्थ्यो?
पूर्ण रूपमा
त्यो नफाली त देशै बन्दैन, देशको क्यान्सरै त्यही हो। आज त तपाईँको किडनीभित्र रहेको 1113 mm को सानो हो र भने मान्छे ज्यानभन्दा ठुलो 1130 mm को स्टोन अस्तिको यो डढाएर अपरेसन गरेर झिकिया।
पत्थर स्टोन त्यसो पो हो।
अब किडनी झिकेर पेटका जुका निकालेपछि मान्छे मोटाउनलाई कति बेर लाग्छ?
स्वस्थ भयो।
कति बेर लाग्छ मान्छे मोटाउन?
जब मटायो, राज्य मटायो, अब राज्य बन्यो।
बनेन। जसको सञ्जालले कसैले काम गर्न दिएको थिएन,